फाइनल्ली काठमाडौँ मेट्रोको एक दिन अगाडि नै तपाईँको नोमिनेसन लेटर आइसकेको छ। तपाईँहरूको कुन कलेजमा तपाईँको परेको छ त्यो कलेजको डिटेल सबै राखिसकेको छ वेबसाइटमा, हैन। यो भिडियोमा तपाईँहरूलाई अब रिजल्ट पाइसके पछाडि, तपाईँहरूले कलेज डिक्लेयर भइसके पछाडि, तपाईँको अफर लेटर पाइसके पछाडि तपाईँहरूले अब नेक्स्ट एडमिसन प्रोसेस के हुनेछ त्यो सम्पूर्ण जानकारी यो भिडियोमा मैले दिनेछु। र धेरैजनाले धेरै डाउटहरू छ, त्यो डाउटको पनि एन्सर म दिनेछु यो भिडियोमा, ठिक छ। भिडियो लास्टसम्म हेर्नु होला, धेरै नै इम्पोर्टेन्ट कुराहरू म यो भिडियोमा सेयर गर्नेछु, ठिक छ। पहिला हामी हेऱ्यौँ कि हाम्रो प्रब्लम जुन आइरहेको थियो, हाम्रो जुन क्रोमको ब्राउजरमा हामी भ्यू गर्दाखेरि हाम्रो यो काम गरिरहेको थिएन, किनकि यहाँ क्रोममा केही इस्यु छ, ठिक छ। तपाईँ यो ब्राउजर युज नगर्नु होला, मैले अर्को ब्राउजर युज गरेर मैले डाउनलोड गरेको, तपाईँको यहाँ मैले एज युज गरेको छु। तपाईँहरूले फायरफक्स, ओपेरा या ब्रेभ या अरू पनि कुनै तपाईँहरूको वेब ब्राउजरहरू छ भने त्यहाँबाट तपाईँहरूले गर्नु होला, तर क्रोम नयुज गर्नु होला, ठिक छ। अब यहाँ तपाईँको हालिसके पछाडि भ्यू नोमिनेसनमा गरिसके पछाडि तपाईँको यो बधाई छ भन्ने एउटा म्यासेज आउँछ तपाईँको, होइन। यहाँ तपाईँले छात्रवृत्ति पाउनु भएको छ तर, ठिक छ। यहाँ तपाईँको भ्यू नोमिनेसन कार्डमा डाउनलोड क्लिक गर्नुभयो भने तपाईँको यहाँ अफर लेटर ओपन भएर आउँछ, ठिक छ। यसरी यो अफर लेटर अलि प्राइभेसी हुन्छ, त्यही भएर हेराउन मिल्दैन, त्यही भएर मैले अलरेडी तपाईँले हाइड गरेर मैले देखाएको छु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँको अफर लेटर यस्तो आउँछ, ठिक छ। तपाईँको यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूलाई यो सिसिआरसी एउटा बहिनीलाई सिसिआरसी परेको छ र उसको जुन तपाईँको एडमिसन गराउने टाइम छ, यो उसको एडमिसन गराउने टाइम 3 दिनको लागि दिएको छ, ठिक छ। भोलि आएको भए 16सम्म हुन्थ्यो, तर यहाँ हेर्न सक्नुहुन्छ आजै आइसकेको छ, भोलिदेखि लिएर 3 दिन तपाईँको 15 गतेसम्म गराइसक्नुपर्छ, ठिक छ। अब इनकेस गराउनु भएन भने तपाईँको एडमिसन क्यान्सल पनि हुन सक्छ यदि तपाईँहरूले यो टाइमभित्र गराउनु भएन भने, किनकि 17 को जुन आउनेछ त्यो सेकेन्ड लिस्ट आउनेछ तपाईँको, ठिक छ। यो एडमिसन प्रोसेस गराउनलाई के गर्नुपर्छ त्यो सब कुरा म अहिले डिटेलमा बताउँछु। त्योभन्दा अगाडि इनकेस धेरै स्टुडेन्टको तपाईँको रिजल्ट आइसके पछाडि यहाँ वेटिङमा राखेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँको अहिले पहिलोमा तपाईँको निस्केको छैन, 17 गते दोस्रो आउँछ, त्यसमा तपाईँको आउने चान्स हुन सक्छ, तपाईँ प्रतीक्षा गर्नु होला भनेर भनेको छ। अब धेरैजनाले तपाईँको यहाँ हेर्न सक्नुहुन्छ धेरैजनाको यस्तो म्यासेज आएको छ र यो कमेन्टमा धेरैजनाले मलाई कमेन्ट गरेर सोध्नु भएको छ कि तपाईँको अब मेरो यस्तो वेटिङमा छ, अब के गर्नुपर्छ, वेट गर्ने कि नगर्ने, ठिक छ। अब वेट गर्ने कि नगर्ने भन्नेको कुराको मैले एन्सर यो सबै मैले आफ्नो वेबसाइटमा यहाँ हालिसकेको छु। यहाँ तपाईँ यो एक्सेल हेर्नुहोस्, होइन, तपाईँको इन कोटामा यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। इनकेस तपाईँको दलित, सपोज एउटा दलितको यहाँ तपाईँको 63 सम्म छ भने तपाईँको पढ्ने चान्स धेरै हुन्छ, तपाईँको फर्स्ट लिस्टमै आउँछ। तर इनकेस तपाईँको 100सम्म छ, तपाईँको 100सम्मको तपाईँको दलितमा हुनुहुन्छ, तपाईँको फर्स्ट लिस्टमा आएन भने 100सम्म तपाईँहरू लगभग 100सम्म त नभनौँ 80सम्म तपाईँहरूले भन्न सक्नुहुन्छ कि सेकेन्ड लिस्टमा आउन सक्छ, होइन। किनकि धेरै स्टुडेन्टहरूलाई यस्तो छ कि धेरै टाढा टाढाको कलेज पढिरहेछ, होइन, धेरैले टाढाको कलेज पढिरहेछ र धेरैलाई तपाईँको एडमिसन अलरेडी अरू स्कलरसिपमा गराइसकेको छ, जसरी कलेजको स्कलरसिप हुन्छ, जसरी मेरो बहिनी पनि अलरेडी एडमिसन गराइसकेको छ, ऊ टप ऱ्याङ्क आएको थियो उसको, होइन, इन्ट्रान्समा भने उसले अलरेडी एडमिसन गराइसकेको थियो। अब उसले एडमिसन गराइसकेपछि फ्रीमा पुरै कलेज 11 12 दिइरहेछ भने अब उसले यो स्कलरसिप चाहिँ अब उसले लिँदैन जस्तो छ, होइन। अब त्यसै गरी अरू पनि होला जो लिन नचाहिरह होला, होइन। तपाईँको कुनै कुनै यस्तो स्टुडेन्ट पनि हुन्छ जसको तपाईँको कलेज त्यति राम्रो लागेन भनेर ठानेको हुन्छ, होइन। अब उनीहरूले पढ्न चाहँदैन भने त्यो सिट खेर जान्छ, त्यो सिट खेर अब गए पछाडि अब त्यो जुन अर्को सिट हुनेछ तपाईँको इनकेस 80-90 को भित्रमा छ भने तपाईँहरू वेट गर्नु होला, तपाईँको निस्किने पनि चान्स हुनसक्छ। किनकि लास्ट टाइमको जब डाटा हामीले हेरेका थियौँ, लास्ट टाइमको डाटामा तपाईँको धेरैजनालाई वेटिङ लिस्टको सेकेन्ड लिस्टमा पनि तपाईँहरूलाई अलमोस्ट धेरैजनाले सेकेन्ड लिस्टमा पनि तपाईँको फर्स्ट लिस्ट एडमिसन भइसके पछाडि सेकेन्ड लिस्टमा पनि धेरैजनाको नाम आएको थियो, ठिक छ। त्यही भएर तपाईँले कुर्न सक्नुहुन्छ, होइन, अलिकति 3-4 दिनको अझै कुरा हो, तपाईँहरूले कुर्न सक्नुहुन्छ, ठिक छ। अब यो भयो तपाईँको वेटिङ लिस्टमा जसको जसको आएको छ त्यसलाई अब अलिकति चान्सेस छ, तपाईँहरूको यो रिफरेन्स लिनुहोस्, होइन, मेरो वेबसाइटको रिफरेन्स लिनुहोस् अनि त्यस पछाडि एकचोटि हेर्नुहोस् कि तपाईँ कतिको क्लोज हुनुहुन्छ यो कोटामा। अलिक क्लोज हुनुहुन्छ, 10-15 सम्ममा क्लोज हुनुहुन्छ भने तपाईँ वेट गर्नुहोस्, तपाईँको एडमिसन हुने चान्स सेकेन्ड लिस्टमा आउने चान्स तपाईँको म्याक्सिमम हुन्छ, ठिक छ। अब धेरै क्वेसन थियो वेट गर्ने कि नगर्ने, के गर्ने त। अब यहाँ हेर्न सक्नुहुन्छ, अलरेडी मैले यसो एक्सप्लेनेसन मैले भिडियोमा गरिसकेको छु, अर्को भिडियोमा यो भिडियो गएर हेर्नु होला।
यो भिडियोमा अलरेडी मैले धेरै कुरा एक्सप्लेन गरेको छु र तपाईँहरूको यो भिडियो हेरिसकेपछि डाउट क्लियर हुन्छ नि, तपाईँहरूले डिसिजन लिन सक्नुहुन्छ अगाडि के गर्ने, ठिक छ। अब लगाउँ हामी प्रोसेसतिर। अब एडमिसन त अब लेटर आइसके पछाडि, अब लेटर आइसकेपछि एडमिसन प्रोसेस के हो त? अब धेरैजनाको डाउट छ कि अब मैले अहिले साइन्स मैले सिलेक्ट गरेको थिएँ तर अब मलाई म्यानेजमेन्टतिर पढ्न मन छ, के गर्ने सर, यसो यस्तो छ के गर्ने भनेर धेरैजनाले क्वेसन गर्नुभएको छ। अब तपाईँ इन केस तपाईँहरूलाई साइन्समा भइसकेको छैन, अब यो कलेजमा तपाईँको नाम निस्किएको छ, तपाईँले म्यानेजमेन्ट पढ्न मन छ भने तपाईँ कलेजमा गएर बुझ्नुहोस्, कलेजमा जानुहोस् अनि रिक्वेस्ट गर्नुहोस् कि सर मेरो साइन्समा भएको छ, म्यानेजमेन्टमा जान मिल्छ कि मिल्दैन भनेर एकचोटि सोध्नुहोस् होइन। त्यहाँ गएर कलेजमा तपाईँहरूलाई कलेजले इनकेस सिट छ भने उसले हालिदिन्छ, चेन्ज गरिदिन्छ तपाईँको। यहाँ चेन्ज गर्ने सिस्टम उनीहरूले सायद गर्दैन, तपाईँको काठमाडौँ मेट्रोले गर्ने होइन, तपाईँको कलेजले तपाईँ सिट छ भने कलेजले मिलाइदिन्छ जस्तो मलाई लाग्छ। तपाईँ कलेजमै गएर बुझ्नुहोस्, ठिक छ। यो अफर लेटर लिएर पहिला सुरु त सबभन्दा पहिला काम यो प्रिन्ट गराउनुहोस्, अफर लेटर प्रिन्ट गराउनुहोस् र प्रिन्ट गरिसके पछाडि तपाईँसँग के के डकुमेन्ट हुनुपर्छ त कलेज जाने अगाडि, तपाईँ यो सबभन्दा पहिला यो प्रिन्ट हुनुपर्छ, तपाईँको केही फोटो, पासपोर्ट साइज फोटो चाहिन्छ, तपाईँको जुन 10 को मार्कसिट छ त्यो लिएर जानुपर्ने हुन्छ, ठिक छ। अनि त्यस पछाडि तपाईँको जुन क्यारेक्टर सर्टिफिकेटहरू अरू डकुमेन्टहरू जुन 10मा तपाईँले पाउनु भएको थियो त्यो सबै लिएर जानुहोस् होइन। अनि त्यस पछाडि तपाईँको पैसा केही उनीहरूले माग्नेवाला छैन, त्यो नलिए नि जाँदा हुन्छ, ठिक छ। त्यहाँ गएर तपाईँहरूले इनकेस उनीहरूले भन्छ कि पैसा चाहिन्छ भनेर यो फी त्यो फी भन्नाले भने तपाईँहरूले त्यहाँ नदिनु होला। यहाँ मेन्सन गरेको छैन तपाईँको, यहाँ तपाईँको यसमा मेन्सन गरेको छैन कि कुन कुन फी फ्री हुन्छ भनेर होइन। तर यहाँ तपाईँको जुन कलेज मेन्सन गरेर त्यहाँ कलेज गइसके पछाडि तपाईँले इनकेस पैसा चार्ज गर्छ भने तपाईँहरू कम्प्लेन रेज गर्न सक्नुहुन्छ यो होइन। कम्प्लेन रेज गर्नेको लागि अर्कोमा भिडियो बनाइदिनेछु पुरै प्रोसेस। इनकेस तपाईँहरूसँग चार्ज गरिरहेछ भने तपाईँहरू कमेन्टमा मेन्सन गर्नुहोला, त्यसको सोल्युसन हामीहरू हेर्छौँ के गर्न सकिन्छ भनेर, ठिक छ। तर यो तपाईँको जुन चेन्जको प्रोसेस छ, किनकि म्यानेजमेन्टमा धेरै सिट थियो होइन, तपाईँको खाली धेरै सिटहरू थियो, लास्ट टाइम हामीले हेरेको थियौँ धेरै सिटहरू खेर गएको थियो होइन। जुन हाम्रो यहाँ थियो हेर्न सक्नुहुन्छ धेरै सिटहरू खाली थियो हाम्रो होइन, यतिजना मात्र पास थियो यतिमा। तर अहिलेको टाइममा धेरैजनाले कमेन्ट गर्दै हुनुहुन्छ कि मेरो त पास थियो तर मैले स्कलरसिप पाएको छैन भनेर भन्दै हुनुहुन्छ। अब सिट यत्रो छ तर पनि स्कलरसिप दिएन, कुन रिजन होला त्यो रिजन अलिकति म पनि बुझ्न सकेको छैन होइन। तपाईँहरूले कसैले थाहा छ भने तपाईँहरू कमेन्ट गर्नुहोला कि कुन रिजनले यस्तो भएको छ। र म सजेस्ट गर्छु तपाईँहरू गएर तपाईँहरू कन्ट्याक्ट गर्नुहोस्। यहाँ तपाईँको कन्ट्याक्ट डिटेलहरू पनि राखिरहेछ, यहाँ एडमिट कार्डमा जानुहुन्छ भने यो कन्ट्याक्ट नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्नुहोस् र बुझ्नुहोस् कि यस्तो किन भएको हो, कि अलरेडी म पासिङ लिस्टमा छु र त्यत्रो सिट छ म्यानेजमेन्टको तैपनि मेरो नाम किन आएको छैन। अब किन आएको छैन यो नम्बरमा तपाईँ फोन गरेर सोध्नुहोस् होइन, उनीहरूले के जवाब दिन्छ त्यसको एकर्डिङ तपाईँहरू अगाडिको कार्य गर्नुहोस् आफ्नो, ठिक छ। र धेरैजनाले सोध्दै हुनुहुन्छ कि अर्को क्वेसन छ कि तपाईँहरूलाई अब त्यो धेरैजनाले रिचेकअपको लागि दिनुभएको थियो, अब त्यसको रिजल्ट कहिले आउँछ भनेर। अब तपाईँको रिचेकअपको लागि दिनुभएको छ भने सेकेन्ड लिस्टमै आउँछ तपाईँको, ठिक छ। सेकेन्ड लिस्टमै आउँछ तपाईँको 17 गते नै आउँछ यो तपाईँको 17 गते 15सम्म यो भइसकेपछि 17 गतेको जुन लिस्ट आउँछ तपाईँको 17 गतेको लिस्टमा तपाईँको त्यसको पनि रिजल्ट सँगै आउनेछ सेकेन्ड लिस्टमा, ठिक छ। अब यो तपाईँको सेकेन्ड लिस्टमा तपाईँको नाम आउँछ, त्यसको पनि डाउट क्लियर भयो। अब तपाईँ कलेजमा जुन डकुमेन्टहरू लिएर जानु पर्ने छ त्यसको पनि मैले डाउट क्लियर गरिसकेँ। अब धेरैजनाको डाउट थियो कि त्यहाँ गइसके पछाडि सर मैले साइन्समा बायोलोजी लिने कि तपाईँको कम्प्युटर साइन्स लिने कि के लिने, सिफ्ट कुन लिने, त्यो सब कुराहरू तपाईँ कलेजमा गए पछाडि उनीहरूले जे चाहनुहुन्छ तपाईँहरूले उनीहरूले दिनुपर्ने हुन्छ होइन। तपाईँको साइन्समा कम्प्युटर लिनुपर्छ भने कम्प्युटर दिन्छ उनीहरूले, बायोलोजी लिनुहुन्छ भने बायोलोजी दिन्छ, ठिक छ। तपाईँले टेन्सन लिन जरुरी छैन। भोलि गएर त्यहाँ कलेजमा बुझ्नुहोस्, बिहानै जानुहोस् र तपाईँले जसरी भनेको छ 3 दिनभित्रमा गराउनु पर्नेछ त्यो 3 दिनभित्रमा तपाईँहरूले गराइ नै हाल्नुहोस्, ठिक छ। ढिला नगर्नुहोस्, सिट क्यान्सल हुन सक्छ तपाईँको। इनकेस तपाईँको धेरै टाढा छ, अब के गर्ने सर, चेन्ज गर्न मिल्छ कि मिल्दैन, धेरैजनाको क्वेसन छ कि कलेज चेन्ज गर्न मिल्छ कि मिल्दैन। हेर्नुहोस्, कलेज चेन्ज गर्न धेरै नै गाह्रो छ, तपाईँको स्ट्रिम चेन्ज गर्न सजिलो छ, स्ट्रिम चेन्ज गर्न सक्नुहुन्छ तपाईँहरूले, कलेजमा गएर रिक्वेस्ट गरेर साइन्सबाट म्यानेजमेन्ट हुन सक्नुहुन्छ। तर तपाईँको कलेज चेन्ज गर्न धेरै नै गाह्रो छ। तपाईँ इनकेस गराउनु भएको छैन भने तपाईँको त्यो सिट खेर जान्छ र त्यो सिट सेकेन्ड लिस्टवाला भएको स्टुडेन्टहरूलाई दिनेछ जुनलाई वेटिङमा राखेको छ, ठिक छ। अब यो भयो तपाईँको प्रोसेस वेटिङको।
र तपाईँको एडमिसन प्रोसेस हैन। अरू केही डाउटहरू छ सोध्नु भएको छ भने, अनि धेरैजनाको इन्भ्यालिड धेरैजनाको आइरहेछ हैन, धेरैजनाको यस्तो इन्भ्यालिड आइरहेछ। अब यो इन्भ्यालिड आउनको रिजन दुईटा मेन रिजन हुनसक्छ, ठिक छ। मोस्टली दुईटा त नभनौँ, एउटै भनौँ, किनकि धेरैजनाको पासवर्ड जुन छ नि, धेरैजनाको पासवर्डमा यो जिरो लिएको छ, ठिक छ। यो जिरो धेरैले ओ थिचिरहेछ, ओ थिचेर तपाईँको इन्भ्यालिड आइरहेछ, ठिक छ। मैले धेरैले हेरेँ यस्तो इन्भ्यालिड आएको, लिस्टमा नाम छ तर तपाईँको इन्भ्यालिड आइरहेछ भने तपाईँ यो जिरो जिरो हालेर ट्राई गर्नुहोस्, तपाईँको पक्कै लगइन हुन्छ। धेरैजनाको ब्ल्याङ्क पिडिएफ पनि खुलिरहेछ, ब्ल्याङ्क पिडिएफ खुलिरहेछ भने इनकेस केही इन्टरनेट इस्यु होला हैन, एकचोटि फेरि पुनः त्यहाँ ट्राई गर्नुहोस् एकचोटि हैन। र इनकेस अझै पनि इन्भ्यालिड आइरहेछ भने तपाईँहरू अझै पनि ब्ल्याङ्क आइरहेछ भने तपाईँ पनि यो गएर त्यो नम्बरमा कल गर्न सक्नुहुन्छ, उनीहरूलाई नम्बरमा गएर कल गर्नुहोस्। यहाँ तपाईँ यही नम्बरमा कल गर्नुहोस्, यस्तो भइरहेछ के गर्ने भनेर। नभए उनीहरूको अफिसियल इमेल डिटेल मैले अलरेडी पहिलाको भिडियोमा मैले बताएको थिएँ, तपाईँ इमेल पनि गर्न सक्नुहुन्छ। जुन मेलबाट तपाईँको मेल आएको थियो इनिसियली पासवर्डहरूको लागि, त्यसमा पनि मेल गरेर तपाईँले इन्क्वायरी गर्न सक्नुहुन्छ, ठिक छ। अब तपाईँहरूले मोस्टली अलिकति एफर्ट दिनुपर्छ, केही कुराहरू बुझ्नलाई कल उनीहरूले गर्नै पर्ने हुन्छ, ठिक छ। के अझै जानकारी तपाईँहरूलाई डिटेलमा चाहिन्छ भने तपाईँ कलेज भिजिट गर्नुहोस्। कलेज भिजिट गरे पछाडि तपाईँहरूले धेरै कुराहरू क्लियर हुन्छ होइन। बिहानै जानुहोस् र तपाईँहरूको कलेजमा कसरी थाहा हुन्छ कि त्यो तपाईँको नाम आएको छ कि छैन त्यहाँ भनेर त्यो कलेजमा। अब तपाईँको त पहिला एउटा लेटर भयो होइन, यो लेटर लिएर जानुहुन्छ तपाईँ। अब जसरी तपाईँहरूलाई यहाँ डिटेल पठाएको छ, यो तपाईँको जसरी तपाईँको यहाँ तपाईँको अफर लेटर जुन दिएको छ, सेम वेमा उनीहरूलाई पनि कलेजलाई पनि उनीहरूले कुन कुन स्टुडेन्टको तपाईँको कलेजमा तपाईँको परेको छ भन्ने कुराको तिनीहरूले लिस्ट कलेजलाई पनि पठायो होला कि यति स्टुडेन्ट तपाईँको यति कोटाको डिफ्रेन्ट डिफ्रेन्ट कोटाको स्टुडेन्ट तपाईँको कलेजको लागि फर्स्ट लिस्टको अफर लेटरमा तपाईँहरूको सिलेक्ट भएको छ र तपाईँहरूले उनीहरूलाई एडमिसन दिनुपर्छ भन्ने चिठी गएको होला, ठिक छ। कलेज हरेक कलेजमा गयो होला त्यस्तो। अनि उनीहरूले तपाईँ यो लिएर गइसके पछाडि उनीहरूले आफ्नो लिस्ट चेक गर्छ, ठिक छ। आफ्नो लिस्टमा चेक गरिसके पछाडि इनकेस तपाईँको आफ्नो जुन लिस्ट छ होइन, तपाईँको जुन आफ्नो यो तपाईँको यो छ र उनीहरूको यो अर्को लिस्ट हुन्छ, दुवै सही भयो भने तपाईँको एडमिसन उनीहरूले गरिदिन्छ, ठिक छ। अब यो भयो तपाईँको उनीहरूको कसरी भेरिफाई गर्छ भन्ने कुरा। यो तपाईँहरूले उनीहरूको लिस्ट चेक गरे पछाडि तपाईँको एडमिसन प्रोसेस स्टार्ट गरिदिन्छ र एडमिसन गर्न त्यति टाइम लाग्दैन, छिट्टै भइहाल्छ। तपाईँ गइसके पछाडि त्यहाँ उनीहरूको डिपार्टमेन्ट हुन्छ, तपाईँको जुन पनि तपाईँको काठमाडौँ मेट्रोको स्कलरसिपमा पढ्नु भएको स्टुडेन्टहरू हुनुहुन्छ, अफर लेटर पाउनु भएको, उनीहरूको त्यहाँ कलेजमा डिपार्टमेन्ट हुन्छ। त्यहाँ गइसके पछाडि उनीहरूले केही टाइम लिन्छ, तपाईँहरूले बस्न भन्छ होइन। त्यस पछाडि तपाईँहरूले लाइनमा लागेर जुन स्टुडेन्टको प्रायोरिटी बेसिसमा तपाईँले अलरेडी मैले भनिसकेँ लास्ट टाइम, तपाईँ हेर्न सक्नुहुन्छ उनीहरूसँग प्रायोरिटी लिस्ट गएको छ, ठिक छ। अब यो प्रायोरिटी लिस्ट कुन हो यो हेर्नुहोस्, यो प्रायोरिटी लिस्टमा कसको एडमिसन पहिला गर्ने भनेर यो प्रायोरिटीमा उनीहरूले एडमिसन गर्छ। अब इनकेस यो प्रायोरिटी 1 वाला नगयो भने 2 को पनि गर्न सक्छ उनीहरूले, ठिक छ। तर प्रायोरिटी बेसिसमा उनीहरूले मोस्टली तपाईँको एडमिसन प्रोसेस स्टार्ट गर्नेछ। अब यो बाहेक अरू तपाईँलाई के डाउट छ भने अब एकचोटि म हेरिहाल्छु कमेन्टहरू। एडमिसन प्रोसेस भयो होइन, चेन्ज गर्न मिल्छ मिल्दैन तपाईँले भनिसके, कलेजमा गइसके पछाडि तपाईँले चेन्ज गर्न पाउन हुन सक्नुहुन्छ, एकचोटि रिक्वेस्ट गर्नु होला त्यहाँ गइसके पछाडि। र तपाईँको जुन कलेजमा तपाईँहरूले पैसा पे गर्नुभएको थियो होइन, धेरैको क्वेसन छ कि मैले जुन कलेजमा पैसा पे गरेको थिएँ त्यो कलेजमा मेरो रिफन्ड गर्छ कि गर्दैन होइन। अब तपाईँहरूले सपोज यहाँ सिसिआरसीमा पहिलादेखि एडमिसन गराउनु भएको छ पैसा पे गरेर, तपाईँको यो कलेजमा निस्किसके पछाडि त सजिलै त्यो उनीहरूले पैसा तपाईँको रिफन्ड गरिदिनेछ। तर इनकेस तपाईँको यो अर्को कलेजमा निस्केको छ, तपाईँले अलरेडी एडमिसन गराइसक्नु भएको छ भने तपाईँहरू रिक्वेस्ट गर्न सक्नुहुन्छ कि मेरो अलरेडी निस्किसकेको छ अर्को कलेजमा काठमाडौँ मेट्रोबाट, यो अफर लेटर गएर तपाईँहरू देखाउनुहोस् जुन कलेजमा एडमिसन गराउनु भएको छ, अनि रिक्वेस्ट गर्नुहोस्, ठिक छ। तपाईँहरू रिक्वेस्ट गर्नुहोस्, उनीहरूले बुझ्छ र तपाईँको पैसा रिफन्ड पनि गरिदिन्छ, ठिक छ। इनकेस गरेन भने तपाईँहरूको अर्को प्रोसेस हामी हेरौँला के गर्ने भनेर तपाईँहरूले लिगल एक्सन पनि लिन सक्नुहुन्छ, ठिक छ। कम्प्लेनहरू रेज गर्न सकिन्छ, त्यसको लागि पनि प्रोसेस हेरौँला, ठिक छ। अर्को प्रोसेस म भिडियोमा बनाइदिनेछु, तर ट्राई गर्नु होला रिक्वेस्ट गरेर तपाईँहरू पैसा तपाईँको रिफन्ड भइहालोस् भनेर। इनकेस गरेन भने पनि तपाईँहरूले आधी पैसा एटलिस्ट भन्नु होला कि मेरो आधी पैसा त एटलिस्ट रिफन्ड गरिदिनुहोस्। इनकेस त्यो पनि मानेन भने तपाईँको आफ्नो रिलेटिभहरू कुनै छ भने उहाँहरूले लिएर जानुहोस् अनि उहाँहरूसँग कुरा गराइदिनुहोस्, उहाँहरूको कुरा अलिक मान्नुहुन्छ जस्तो छ, मान्नु पनि हुन्छ, सिनियरको कुराहरू मान्छ, ठिक छ। अनि तपाईँको पैसा रिफन्ड पनि गरिदिनेछ।
अर्को तपाईँको छ धेरैजनाको धेरै टाढा पर्यो, चेन्ज गर्न सकिन्छ कि सकिँदैन। अब टाढा परिसके पछाडि तपाईँको लागि म यही सजेस्ट गर्छु, तपाईँले ट्राभल गर्न अलिकति 1 घन्टा पनि लाग्यो भने तपाईँहरू एडमिसन गराइहाल्नुहोस्, किनकि तपाईँको कलेज राम्रो छ भने तपाईँलाई 3-4 लाख पनि पैसा तपाईँको 2 वर्षमा तपाईँको बच्नेछ, ठिक छ। त्यो पैसालाई युटिलाइज गरेर तपाईँले अनलाइन कोर्सहरू लिनुहोस् र पढाइ गर्नुहोस् होइन। अहिलेको टाइममा तपाईँको पैसा बच्यो भने तपाईँको धेरै अनलाइन सोर्सहरू छ पढाइ गर्नलाई, त्यहाँबाट तपाईँहरूले 10-15 हजारको कोर्स लिए नि तपाईँको पुरै राम्ररी सेल्फ स्टडी गरिदियो भने तपाईँको कलेज गएर नगएर केही फरक पर्दैन, तपाईँ राम्रो गर्न सक्नुहुन्छ, ठिक छ। अनि त्यस पछाडि धेरैजनाको छ कि तपाईँको म्यानेजमेन्टको मोस्टली धेरैजनालाई छ कि म्यानेजमेन्टमा मेरो नाम निस्किएको थियो तर लिस्टमा थियो पासमा, तर नाम निस्किएको छैन, मेरो देखाइरहेको छैन। अब त्यस्तो छ भने तपाईँहरूले अलरेडी भनिसके, तपाईँहरू कल गर्नुहोस् होइन। यो नम्बर जुन नम्बर दिएको छु यो नम्बरमा कल गरेर बुझ्नुहोस् एकचोटि। अनि इनकेस तपाईँहरूले अझै केही डाउट छ भने तपाईँ डाइरेक्ट इमेल गरेर पनि या उनीहरूको अफिसमा पनि भिजिट गरेर तपाईँहरूले एकचोटि बुझ्न सक्नुहुन्छ, ठिक छ। त्यस पछाडि तपाईँको रिचेकअपको रिजल्ट त भनिसके 17 गते नै आइहाल्छ तपाईँहरूको, ठिक छ। अब जसको नाम निस्किएको छैन, सेकेन्ड लिस्ट या फर्स्ट लिस्टमा पनि नाम निस्केन, उनीहरूले के गर्ने त? अब उनीहरूले टेन्सन लिएर बस्नु भएन। यहाँ काठमाडौँ तपाईँको मैले अलरेडी महात्मा गान्धी स्कलरसिपको बारेमा पहिले तपाईँले बताइसकेको छु। यो काठमाडौँ तपाईँको यो जुन छ महात्मा गान्धी स्कलरसिप, मैले यो video step by step process मैले बताएको छु तपाईँहरूलाई के के डकुमेन्ट चाहिन्छ होइन। तपाईँले इनकेस त्यसमा परेन भने यसमा तपाईँको 48,000 तपाईँको 2,000 को महिना इन्डियन तपाईँहरूलाई दिन्छ, ठिक छ। यो तपाईँको कलेजलाई दिने होइन, यो तपाईँको डाइरेक्ट तपाईँको आफ्नो एकाउन्टमा हालिदिन्छ, उनीहरूले आफ्नो एकाउन्ट बनाइदिन्छ होइन, त उनीहरूले डिटेल माग्छ केही। त्यसपछि एसबिआई, नेपाल एसबिआईको मोस्टली तपाईँको एकाउन्ट खोलेर त्यसमा तपाईँहरूको हरेक वर्ष तपाईँहरूको 24,000 पैसा हालिदिन्छ, इन्डियन 24,000 पैसा हालिदिन्छ। तपाईँहरूले त्यो पैसा लिएर तपाईँहरूले आफ्नो पर्सनल युजको लागि युज गर्न सक्नुहुन्छ, ठिक छ। अब त्यो भएन भने यो तपाईँको धेरै नै ठुलो अपर्च्युनिटी हो। के के डकुमेन्ट चाहिन्छ अलरेडी यो सबै कुराहरू मैले यो भिडियोमा कभर गरेको छु, यो भिडियो नमिस गरिकन हेर्नु होला, ठिक छ। र भिडियो अहिलेसम्म जुन एडमिसन प्रोसेस मैले भनिसकेँ, अझै केही तपाईँहरूलाई डाउट छ भने तपाईँ कमेन्ट गर्नु, त्यो डाउट म क्लियर गर्नेछु। र रिजल्ट भोलि मतलब एक दिन अगाडि आएर धेरै स्टुडेन्टहरू अहिले राति आएर सुतिसक्नुभयो होला, बिहान तपाईँहरूको आउने बित्तिकै उठ्नु बित्तिकै तपाईँ भिडियो चेक गर्नुहोस्, ठिक छ। भिडियो चेक गरे पछाडि तपाईँलाई केही अझै डाउट छ भने मसँग सोध्न मिल्छ, ठिक छ। कमेन्ट गर्नुहोस्, अर्को भिडियोमा बनाइदिन्छु तपाईँहरूलाई, ठिक छ। अब यहाँ अर्को तपाईँहरूलाई मैले देखाउँछु धेरै कमेन्टहरू, एकचोटि कमेन्ट हेरिहाल्छौँ, केही कमेन्टमा अझै केही छुटेको छ भने डाउटमा क्लियर गरिदिन्छु अहिले नै, ठिक छ। एकचोटि हेरिहालौँ, अलि भिडियो लामो हुन जान्छ, तपाईँहरू 2x मा गरेर हेरिहाल्नु होला भिडियोलाई। यो हामीले okay let's start with this.
Hi everyone.
यहाँ हेर्न सक्नुहुन्छ कमेन्टमा दाइ कलेज मन परेन के गर्ने? अब कलेज मन परेन स्टिल मैले भनिसकेँ तपाईँको डिसिजन हो, तपाईँलाई मन परेन भने चेन्ज गर्न सकिँदैन होइन। तर कलेज चेन्ज गर्न सकिन्छ, स्ट्रिम चेन्ज गर्न सकिन्छ, तपाईँ हेरिहाल्नु, तपाईँले लाग्छ भने जान अलिकति 1 घन्टा लाग्यो नि तपाईँहरू गराउँदा राम्रो हुन्छ भने त्यही भन्न चाहन्छु। यो एडमिसन प्रोसेस मैले यो भिडियो बनाएर हालिदिन्छु, तपाईँ चेक गर्नु होला। अब टाढा भयो नि अब के गर्नुपर्छ, गर्नै पर्छ होइन सेलेक्सन, तर यो कलेज मन परेन, अब धेरैले मन परिरहेको छैन, हेर्न सक्नुहुन्छ सेकेन्ड लिस्टवाला जुन हुनुहुन्छ तपाईँहरू अलिक वेट गरिदिनु होला, धेरैले मन परेको छैन कलेजहरू, के गर्ने अब म्यानेजमेन्टदेखि पर्यो कस्तो छ कलेज, कलेज अब जुन पढे नि राम्रै हुन्छ, ठिक छ। स्कलरसिपमा छ भने राम्रै छ, आफ्नो सेल्फ स्टडी गर्नुहोस्, म त्यही भन्छु, बार बार त्यही भनिरहेको छु, ठिक छ। अब अझै केही कमेन्ट छ भने कमेन्ट गर्नु होला, अझै केही डाउट छ भने डाउट क्लियर गर्नेछु र तपाईँको सबै डाउट तपाईँ कलेज भिजिट गरे पछाडि तपाईँको आफै हुनेछ, ठिक छ। अरू कतैतिर अब केही अब हेर्नुपर्ने हुँदैन, तपाईँहरूले यो भिडियोमा धेरै नै इन्फर्मेसन त अलरेडी मैले दिइसकेँ। अब डाइरेक्ट कलेज भिजिट गर्नुहोस् र जे जे कुरा उता चाहिन्छ त्यसको कुरा त्यो सबै मैले अलरेडी बताइसकेँ तपाईँलाई के के लिएर जानुपर्छ होइन। अफर लेटर त लिनै पर्छ, पासपोर्ट साइज फोटो लिनुपर्छ, तपाईँको 10 क्लासको मार्कसिट र तपाईँको क्यारेक्टर सर्टिफिकेटहरू त्यो सबै लिएर जानुहोस् होइन। अनि लिएर गइसकेपछि त्यहाँ एडमिसन अझै केही चाहिन्छ भने त्यहाँ गएर बुझ्नुहोस्, त्यसपछि उहाँहरूसँग सोधेर तपाईँहरूले केही चाहिएको अझै डकुमेन्टहरू छ भने लिएर गएर तपाईँले एडमिसन गराउन सक्नुहुन्छ। तपाईँको एडमिसन प्रोसेस जाने बित्तिकै प्रोसेस गरिदिन्छ, त्यसको लागि केही टेन्सन लिनु पर्दैन, ठिक छ।
अब यति भइसके पछाडि अझै केही डाउट छ भने तपाईँ कमेन्ट गर्नुहोला र भिडियो इन्फर्मेटिभ लाग्यो होला भने च्यानलमा तपाईँहरूले नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरे पछाडि मलाई धेरै मोटिभेसन फिल हुन्छ होइन। र मैले अलरेडी डिक्लेयर गरिसकेको छु, धेरै ठुलो एनाउन्समेन्ट मैले गरेको थिएँ यहाँ होइन। तपाईँहरूलाई जो जसले मेरो ग्रुप वाट्सएप ग्रुप जो भनेको थिएँ मैले जोइन गर्नको लागि, जसले जसले जोइन गरेको छ उहाँहरूको लागि मेरो जुन अफिसियल वेबसाइटमा मैले अहिले अफिसियल भएको छैन बट स्टिल मैले स्टार्ट गरिसकेको छु। धेरै कोर्सेसहरू जुन छ त्यो सबै प्राइभेट भिडियोहरू मैले राखिरहेको छु। यो सबै तपाईँहरूलाई फ्रीमा जुन स्किल रिलेटेड तपाईँको सधैँ चाहिने स्किल्सहरू जुन छ त्यो तपाईँको फ्रीमा मैले यो कोर्स दिनेछु तपाईँहरूलाई। फर्स्ट 1000लाई तपाईँ यहाँ तल गएर जोइन गर्न सक्नुहुन्छ। यो वाट्सएप र टेलिग्राममा जसरी 1000 भइहाल्छ त्यतिखेर म आफ्नो कोर्स लन्च गरिदिन्छु। तपाईँले लगइन र आइडी पासवर्ड सब दिन्छु। तपाईँले लगइन गरे पछाडि तपाईँले कोर्सहरू आफ्नो र आफ्नो फ्यामिलीहरूको लागि सबैको लागि तपाईँहरूले हेर्न सक्नुहुन्छ र हेरिसके पछाडि तपाईँहरूले सर्टिफिकेट पनि पाउनुहुन्छ र त्यो सर्टिफिकेट तपाईँको ब्याचलरतिर गयो भने कम्पनीमा तपाईँहरूलाई त्यो सर्टिफिकेट देखायो भने धेरै नै भ्यालु हुन्छ, ठिक छ। त्यही भएर तपाईँहरूले जो वाट्सएप र यो टेलिग्राम जोइन गर्नुहोस् र मलाई इन्स्टा र लिङ्कडिनमा पनि फलो गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ मेरो प्रोफाइल के छ भनेर, ठिक छ। अरू केही डिटेलहरू तपाईँलाई चाहिन्छ भने तपाईँलाई म अलमोस्ट धेरै टपिकमा भिडियो बनाइसकेको छु, गएर तपाईँहरू हेर्नु होला भिडियोलाई। र यो भिडियो मोस्ट इम्पोर्टेन्ट छ, बिग एनाउन्समेन्ट, यो गएर हेर्नु होला। मैले अलरेडी धेरै कुरा कभर गरेको छु यसमा। यो भिडियोमा तपाईँहरूले कि मेरो अलिक ब्याकग्राउन्ड पनि कस्तो छ के छ, मैले कहाँबाट पढेँ, स्कलरसिपहरूको सबको बारेमा मैले भनेको छु। र अगाडि आउने टाइममा म धेरै कुराहरूको लागि तपाईँको इन्जिनियरिङ मेडिकलतिर भिडियो बनाउने छु र तपाईँहरूको जुन जुनियर साथी भाइ बहिनीहरू छ उहाँहरूलाई सेयर गरिदिनु होला यो च्यानल, किनकि उहाँहरूको आउने टाइम जुन छ, तपाईँको आउने टाइम जुन छ 11 12को लागि यो सबै भिडियोजहरू एक एक कुराहरू धेरै इन्फर्मेटिभ हुनेछ। किनकि तपाईँहरूको लागि जसरी गाह्रो भएको थियो यो टाइम धेरैले भिडियो बनाएको थिएन, किनकि लास्ट इयर नै स्टार्ट भएको थियो हाम्रो काठमाडौँ मेट्रोको होइन स्कलरसिप। लास्ट इयर धेरैलाई थाहा भएको थिएन के भएको थियो थिएन भनेर, तैपनि मैले धेरै नै एनालाइसिस गरेर मैले धेरै भिडियोजहरू तपाईँलाई इनिसियली प्रिडिक्ट गरेर पनि मैले धेरै बताइसकेको थिएँ कि कहाँ तपाईँको रिजल्ट आउँछ, कहाँबाट डाउनलोड गर्नुपर्छ होइन। इनिसियली कहिले कसैले पनि बनाएको थिएन, बट स्टिल म एज ए इन्जिनियर भएकोले मलाई थाहा थियो कि अलमोस्ट कतातिर उनीहरूले हाल्न सक्छ। एडमिट कार्ड त आएको थियो, रिजल्ट कहाँ हाल्न सक्छ र नोमिनेसन कहाँ हाल्न सक्छ, के के डिटेल चाहिन्छ, सबै कुरा मैले इनिसियली प्रिडिक्ट गरेर बताइसकेको थिएँ। अब त्यस्तो इन्फर्मेसन निकालेर तपाईँलाई दिएर मैले यत्रो हेल्प गरेको छु, अहिलेसम्म रिजल्ट आइसकेको छ। जस जसको पास हुनुभएको छ सबैलाई बधाई दिँदैछु र जस जसको निस्केको छैन महात्मा गान्धीको लागि हामीले ट्राई गर्नेछौँ र सबैले हेल्प गर्नेछौँ र ग्रुपमा भएको सबैजनाले एकअर्कालाई सपोर्ट गर्दै हुनुहुन्छ, त्यसको लागि म धेरै नै धेरै धन्यवाद दिइरहेको छु। तपाईँहरू कोअर्डिनेट गर्दै हुनुहुन्छ वाट्सएप ग्रुपमा, त्यसको लागि धेरै धेरै नै राम्ररी कोअर्डिनेट गर्दै हुनुहुन्छ, केही स्पाम भइरहेको छैन त्यहाँ होइन, सबै कन्ट्रोलमा छ र सबैजना एकअर्काको क्वेसनको एन्सर पनि गरिरहेछ, त्यो धेरै राम्रो छ। र हाम्रो जुन यो मेन च्यानलको एम जुन हो, जुन हाम्रो पुरै फ्री एजुकेसन प्रोभाइड गर्ने हो नेपाली स्टुडेन्टलाई स्कलरसिपतिर, जुन जुन स्कलरसिप छ खेर धेरै स्कलरसिप जान्छ र धेरैलाई थाहा नभएर अप्लाई पनि गर्न सकिरहेको हुँदैन। अब मेरो यो च्यानलमा आइसकेपछि तपाईँले ए टु जेड तपाईँको सबै कुरा डिटेलमा तपाईँले पाउनुहुन्छ र सबै स्कलरसिप कसरी एप्लाई गर्नेदेखि लिएर प्रिपेयर कसरी गर्नेदेखि लिएर नाम कहाँसम्म निस्किन्छ सब ए टु जेड कुराहरू गाइडेन्स हाम्रो च्यानलमा गर्नेछौँ, ठिक छ। तपाईँहरू च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला। छिटै नै हामी 1000 सब्सक्राइबर हुन गइरहेछौँ। एक हप्ता अलमोस्ट भइसकेको छ हाम्रो भिडियो स्टार्ट गरेको र एक हप्तामा तपाईँहरूले धेरैमा धेरै माया गरिदिनु भएको छ। धेरै नै तपाईँहरूलाई माया हेरेर तपाईँहरूको म अझै मोटिभेट भइरहेको छु होइन। तपाईँहरू मलाई दाइ सम्झेर प्लिज सब्सक्राइब गरिदिनु होला र भिडियो सेयर गरिदिनु भएकोमा र सब्सक्राइब गरिदिनु भएकोमा सम्पूर्ण भाइ बहिनीहरूलाई अहिले आफ्नो भित्रबाट thank you भन्न चाहन्छु र यसरी नै तपाईँहरू सपोर्ट गरिदिनुहोस् र म पनि तपाईँहरूलाई जहाँसम्म हुन्छ तहाँसम्म सपोर्ट गर्छु, ठिक छ। आजको लागि यति नै, भेट्नेछौँ अर्को भिडियोमा।